केरा यहीँ पाकेछ। यहाँ हेर्नु न, केरा क्या मजाले पाकेछ। उहिलेको मान्छेहरूले भन्दा चाहिँ यसरी कसैले देख्यो भने चाहिँ खाँदा हुन्छ अरे नि, आँखा फुट्दैन कुनि के भनेर भन्थ्यो नि। यहाँ हेर्नु न, कस्तो दामी पाकेको रहेछ यी। अलिक डाउन भए त म त खाइदिन्थेँ साँच्ची भनेको। ल्याइदिएको
सौदा।
अबुई लेखेर राखेको।
हजुर।
मैले अस्ति के के ल्याइदिएको भनेर चाहिँ लेखेर राख्नु पो भएछ। किन लेखेर राख्नु भएको?
होइन, नातिनीले यति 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 सौदा दया गरेको छ भनेर लेखेको।
आम्मामा, पर्दैन लेख्नु, दया गरेको होइन, तपाईँ मेरो आफ्नो मान्छे हो। के को दया गर्छ, तपाईँ मेरो आफ्नो मान्छे हो नि त हौ। त्यो चुट्टाउनु पर्छ, ऊ त्यो उयो अगाडिको चाहिँ त्यो हो, त्यो छुट्टाउनु पर्छ।
आखिर यो जिउमा मिलिहाल्यो, फर्काउनु पर्दैन हो।
पर्दैन पर्दैन, छुट्टाइदिनुहोस्। ल एउटा कुरा कोपालाई सोध्नु आँटेको छ। कोपा, तपाईँको पहिला न भाइ कान्छा थियो नि, के पो थियो नाम?
हजुर, लक्ष्मण।
लक्ष्मण। उहाँ कोपाले नि पहिला हामी आउँदाखेरि यसो भन्थ्यो क्या, नातिनीलाई पिरा they they भन्थ्यो नि, आफै कुदेर लिएर दिन्थ्यो है।
हजुर,
अनि आफै कान्छा गाईलाई गएर घाँस लगा लगा भन्नुहुन्थ्यो, आफै गएर लाउँथ्यो है। हो कि होइन लु भन्नु त?
आफै गर्ने आफै अराउने थियो नि।
आफै अराउँथ्यो, आफै गर्नुहुन्थ्यो है।
हजुर,
त्यस्तो हुनुहुन्थ्यो। उहाँको भाइ चाहिँ एकजना हुनुहुन्थ्यो, अनि अरू दाजुभाइ छैन, त्यति नै हो।
त्यति नै हो। हुन त हो, तर उहिले बालखैमा जन्मिँदै मर्दै जन्मिँदै मर्दै गरेको हो।
मरेको। हेलो वन्स अगेन सबैजनालाई welcome अनि धन्यवाद सबैजनालाई। विशेष गरी चाहिँ मेरो अस्ति फेसबुकको के भन्नु, फेसबुकबाट चाहिँ मेरो स्टारबाट चाहिँ मेरो के कमाइ भएको थियो है, अनि 2200 जस्तो आएको थियो है। अनि त्यो चाहिँ मैले केही मात्रामा चाहिँ कोपाका लागि छुट्याएर चाहिँ केही सामानहरू लगिदिन्छु। जो कोपा छ उहाँको चाहिँ कोही छैन परिवारमा है, उहाँ एक्लै हुनुहुन्छ। अनि उहाँको आफ्नो त्यस्तो इन्कम सोर्सहरू पनि केही छैन होइन, एउटा किसान भत्ता भन्ने पाउँछ अरे, त्यहीले नै उसको जीविका गुजारिरहेछ है। अनि उहाँ चाहिँ मेरो सन्तान पर्छ, तर भिन्दै ठाउँमा चाहिँ बस्नुहुन्छ है, जग्गा भिन्दै ठाउँमा बस्नुहुन्छ। अनि मैले चाहिँ विशेष गरेर जतिजना मेरो फेसबुकमा स्टार दिनुहुनेछ, दिनुभएको छ सबैजनालाई मैले नाम सबको मैले यहाँ भन्नु सक्दिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छु है। जस्तै सबसे ज्यादा मलाई उमङ लामिछाने मगरले दिनुभएको छ स्टार है, त्यहाँदेखि अमित कुमार उत्तराखण्डकोले दिनुभएको छ है। त्यसरी मलाई थुप्रोले दिनुभएको छ, मनोज सिसले दिनुभएको छ, कल्पना सिसले दिनुभएको छ, रिता गुरुङले दिनुभएको छ। प्रत्येकले मैले यहाँबाट नाम छुट्यो भने सो सरी है। दिने प्रत्येकलाई बाट चाहिँ दिने प्रत्येकलाई धन्यवाद। अनि त्यहाँदेखि त्यही पैसा तपाईँहरूकै पैसाले है, त्यो मेरो गोजीको पैसा होइन, तपाईँहरूले मेरो कामलाई एप्रिसिएट गरेर तपाईँहरूले दिनुभएको स्टारबाट चाहिँ मैले इन्कम गरेको थिएँ होइन। त्यो स्टार चाहिँ अब पैसामा कन्भर्ट हुन्छ नि त होइन। त्यहाँदेखि त्यो केही रकम चाहिँ मैले छुट्याएर कोपाको लागि राखिदिएको थिएँ है, उसको लागि केही सामानहरू लगेर जाँदैछु। प्लिज कन्टिन्यू भिडियो हेर्दै गर्नु होला। यो चाहिँ हो टासिडिङ वेस्ट सिक्किमको प्युथाङ भन्ने जग्गा। कतिजनाले फर्स्ट टाइम हेर्नुहुँदैछ भने चाहिँ कमेन्ट तपाईँहरूले गर्नुहुन्छ नि त होइन, कहाँ हो के हो भनेर। यो चाहिँ टासिडिङको प्युथाङ भन्ने जग्गामा छु है। अब तलै पुगेर भेटौँ है, पानी पर्न थाल्यो। अब म यो हेलमेट चाहिँ यहाँ तल राखिराख्छु, यहाँ तल बाहुन गाउँमा है। त्यहाँदेखि चाहिँ म लाग्छु कोपाकोतिर है। मैले यहाँ माथि एउटा घरमा हेलमेट राखेर है, अब चाहिँ लागेँ म उँधो कोपाकोतिर। त्यहाँ धेरै गफ भयो नि त है, बातचित गर्दा बस्नु नि भने है। त्यहाँ फेरि बसेर पानी सानी खाँदा अय्या घारी घारी भएर एकैछिन उभियो भने हेर्नु नि मच्छरले टोकिहाल्छ हौ। हेर्नु नि बाटो यस्तो रहेछ, यस्तो भइरहेछ नि त। अनि साँपहरू हुन्छ भन्ने पनि डर छ नि है। त्यहाँ घरमा साँप थियो, निक्लेको थियो भनेर अघि भन्दै थियो है। अन्त यस्तो छ बाटो, पानी पनि thank God तर है, किनभने मैले सोचेको थिएँ घाम पुरा लाग्यो त पुरा साह्रो पर्छ भनेको थिएँ, तर ठिक्कैको मौसम भइरहेछ अहिले। पानी पनि बेसी परेको छैन। हेर्नु न केरा यहीँ पाकेछ, यहाँ हेर्नु न केरा क्या मजाले पाकेछ। उहिलेको मान्छेहरूले भन्दा चाहिँ यसरी कसैले देख्यो भने चाहिँ खाँदा हुन्छ अरे नि, आँखा फुट्दैन कुनि के भनेर भन्थ्यो नि। यहाँ हेर्नु न कस्तो दामी पाकेको रहेछ यी। अलिक डाउन भए त म त खाइदिन्थेँ साँच्ची भनेको, सक्दिनँ नि त यी। यति भई पुग्दैन नि त मेरो हात्ती।
ए नजिक हो भने चाहिँ टिपेर खाइदिन्थेँ। खान खा अब उहिलेको मान्छेहरूले त्यस्तो भन्छ नि त होइन। उहिलेको मान्छे अब प्रशस्त पनि हो होइन। केरा पाकिरहेको छ भने चाहिँ खायो भने चाहिँ खाए खायो अरे नि, त्यसको केही कानुन लाग्दैन अरे भनेर भन्थ्यो है हाम्रो कोपाहरूको समयमा। अब म चाहिँ जाँदैछु है, कोपाको तल छ घर, सिरुबारी बारी भएर म जाँदैछु है। अन्त चाहिँ तल पुगेर देखाउँछु। हेर्नु न, पानी सिम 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 पर्दैछ। यो साइडबाट फुसफुस फुस हुँदै आउँदैछ, डरसरी भइसक्यो क्या। माथि चाहिँ उठेर अघि नै हिँडौँ भनेको, फेरि बस्नु नि, स्कुटी छँदैछ होइन, पानी पर्दैन भन्नुभयो नि त। अन्त ल न त भनेर एकछिन बसेर गफ दिँदा त फुसफुस पानी पर्न थाल्यो त। तर पनि राम्रै हुन्छ होला भन्ने आशा छ है। म चाहिँ यो अम्लिसो भएर डाँडा डाँडा भएर जाँदैछु कोपाको घर। कोपाको घर चाहिँ ऊ तल छ है। अब तलै पुगेर भेटौँ ल। अब चाहिँ म कोपाको घरको छेउमा पुगिसकेँ है। हेर्नु न, पानी परेको सिम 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 परिरहेछ। ए यहाँ रह्यो कोपाको घर हो। यत्रो माथि माथि छ है मेरो स्कुटी चाहिँ। अब चाहिँ म कोपाकोतिर लागेँ। निकै भएछ हौ नआएको पनि। कोपा अस्ति बिमार हुँदा हस्पिटल पुऱ्याएर त एकपल्ट पनि भेट्नु आएको छुइनँ है। अन्त वान सेकेन्ड फेरि म भन्छु है, जतिले मलाई स्टार दिएर सपोर्ट गर्नुभएको छ, लु तपाईँहरूकै मायालाई मैले समेटिदिएको छु, केही सामानहरू लिएर दिएको छु है, ल्याइदिएको छु उहाँको लागि। यो चाहिँ मेरो पैसा होइन है, तपाईँहरू दिनेहरूको पैसा हो है। तपाईँहरूले सही ठाउँमा दिनुभयो भनेर सोच्नु होला है। कोपाको चाहिँ जो आफ्नो कोही पनि छैन। वाउ, काँक्रा रहेछ हौ, कोपालाई मागेर लैजाला जस्तो भयो, एउटा फलेको रहेछ। आज चाहिँ हाम्रो कोपाको यो घर पनि कस्तो छ हौ, खोलेर हेर्नु पर्ला जस्तो छ हौ। यो घरमा चाहिँ सबै चुइन्छ या सिपेज हुन्छ भन्नुहुँदै थियो हो। हेरौँ है, अहिले कोपालाई लिएर म देखाउँछु है। यहाँनिर चाहिँ यस्तो छ है। सेवान्ने कोपा, ठिकै हुनुहुन्छ? निकै गफ भयो नि त माथि आएर, माथि बसेर गफ भयो नि त। हेर्नु नि, यहाँ बस्नु मलाई पुरा मनपर्छ। कस्तो मजाको छ, म सट्ट देखाइहालेँ।
ए आउनु नदिने, त्यो बाहिर पानी आउँदैछ।
अँ आउँछु कोपा। हेर्नु न, रोड छरपिष्ट भएछ नि त, अब पानीले गर्दाखेरि सबै उयो पहिरो चल्छ नि त। यो पारिदिएको चाहिँ साख्यु कबीर के भन्छ हौ, रमिते भन्ने जग्गा है यिनीहरू। कबिरथाङ यता छ। यहाँ चाहिँ यसो घुमाएर देखाएँ। यो चाहिँ हाम्रो कोपाको घर। त्यहाँदेखि यहाँ माथि एउटा छिमेकी छ, यता माथि छ। अस्ति कोपा बिमार हुँदा बोलाइदिएको छ माथिको छिमेकीले हो है। ठिकै कोपा अनि